विभिन्न राष्ट्रवादी सङ्घ सङ्गठनबाट पाल्नुभएका राजभक्त अभियन्ताहरू र मैले यहाँ धेरै साथीहरू सहभागी हुनुभएको छ। धेरैलाई समय दिन सकिएको छैन, तर पनि जसले साथ दिनुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिँदै साई युवा शक्ति नेपालले श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले देश बचाउन, राष्ट्र बचाउन जनताको साथ मागेपछि जुन कार्यक्रमको थालनी गर्यो, सडक सङ्घर्षको थालनी गर्यो, त्यसले ऐतिहासिक सफलता मिलेको छ। र राजा भने कुनै समूह, कुनै व्यक्ति, कुनै ग्रुपको हुँदैन। हामी त राष्ट्रसत्ता चाहने एउटा निस्वार्थ अभियानकर्ता हौँ र हामीलाई धेरै मान्छेले परिचालित छ, के छ कसो छ भन्ने कुराहरू पनि आउँछ। हामी चाहिँ यो देश राजाले बनाए र यो देशमा राजा नहुँदा हामी टुहुरो भयौँ र राष्ट्रसत्ता भएको कारणले, राष्ट्रसत्ताको कारणले आज हामी नेपाली भएका छौँ। र हिजो राष्ट्रसत्ता थिएन भने आज हामी 2200 2400 राज्यमा कहाँ कहाँ हुन्थ्यौँ होला, कसो हुन्थ्यो होला, ब्रिटिसले खान्थ्यो होला, इन्डियाले खान्थ्यो होला। त्यसकारण चाहिँ यो नेपाल निर्माण गर्ने राष्ट्रसत्ता राजा नहुँदा आज देश अस्तव्यस्त कस्तो भएको छ होला, गणतन्त्रले खण्डहर बनाएको छ, यिनीहरूले देश चुसेर खोक्रो बनाएका छन्। त्यसकारणले मैले यहाँ वीर गोर्खालीका एटिएफका साथीहरू पनि आउनुभएको छ, उहाँलाई सबैले ताली बजाएर स्वागत गरौँ है सबै साथीहरूले। हाम्रो उद्देश्य गणतन्त्र फाल्ने, सडकबाट गणतन्त्र परास्त गर्ने, गणतन्त्रका मतियारहरू जसले आज देश चुसिरहेछन् तिनीहरूलाई त्यो कुकृत्यबाट वञ्चित गर्ने हो। र यसरी हामी साई युवा शक्ति नेपालमा सङ्गठित भएर जुन किसिमले आज 14 वर्ष बितिसक्दा जनताले राजाको महत्त्व, राजाको कुरा बुझेको अवस्था पनि छ। र अहिले विभिन्न अभियन्ताहरू हुनुहुन्छ, राजाको पक्षमा ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि राजा चाहियो भनेर टोल टोलमा अभियान खुल्नुपर्छ, टोल टोलमा सङ्गठन खुल्नुपर्छ, टोल टोलमा कार्यक्रम हुनुपर्छ, तब नै गणतन्त्रवादीहरू सकिन्छन्। त्यसकारणले खुलिएका अभियान जसले गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि गणतन्त्रको जरा काट्ने काम हामी सबै मिलेर गरिरहेछौँ। र म यो एउटा कुरा भन्न चाहन्छु, गणतन्त्रवादीहरूले चाहिँ के भन्छन् भने यी राजावादीहरू मिल्दैनन्, नेपालमा राजा फर्किँदैन। त्यो भ्रमित कुरा अब जनताले पत्याउनेवाला छैनन्, किनकि हामी त टोल टोल ठाउँ ठाउँमा छौँ, तिमीहरू त कहीँ पनि छैनौ। गणतन्त्र अब जनताको जगमा छैन, गणतन्त्र त अब संसदमा, मन्त्रीमा, कुनै यो सरकारी पदमा मात्रै गणतन्त्र सीमित छ। गणतन्त्रको जग सकिसक्यो, हरेक जगमा अब, हरेक टोलमा अब राजामय भएको छ। राजावादी अभियन्ताहरूले टोल टोल कब्जा गरेर टोल टोलबाट राष्ट्रिय झन्डा बोकेर राजतन्त्र फर्काउने अभियान शुभारम्भ गरेका छन्। हामी शक्तिशाली भएका छौँ जनताको साथ सहयोगले। त्यसकारणले आदरणीय सहभागी साथीहरू, गणतन्त्रवादी फ्याउराहरू, स्यालहरू अहिले चाहिँ सिंहको एक गर्जनले, एक पाइलाले 10 न छेद विचेत भएका छन्। अब हिजो भर्खर सुनियो, कथित जनयुद्धको नाममा यही दलले, यही काङ्ग्रेसले, यही सरकारले विश्वव्यापी रूपमा आतङ्कवादी आतङ्ककारी घोषणा गरेको पूर्व आतङ्ककारीहरू उफ्रिएको, कराएको, स्याल हुया गरेको, चिच्याएको, आतङ्कित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। हेर्नुहोस्, तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ। तिमीलाई जनताले कसरी निचोर्छन् भन्ने कुरा त्यो समयले बताउनेछ। अब पनि यो देश के आतङ्ककारीको कब्जामा दिने, अब पनि यो देश के माओवादीको कब्जामा दिने, अब यो देश त राजाको हातमा दिने, राष्ट्रिय झन्डा बोकेर जनता र राजाले चलाउने हो। त्यसकारणले गणतन्त्रवादी मतियारको भ्रममा नपरौँ आदरणीय जनसमुदायहरू। यो देशमा अब राष्ट्रिय झन्डा सहितको जनताहरू हिजो विभिन्न पार्टीमा भोट हाल्नु होला, त्यो गल्ती गर्नु भएको छ उहाँले, त्यो गल्ती रियलाइज गरेर ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्ट आउँदा, काठमाडौँ आउँदा त दसौँ लाख मान्छे हुन्छ, राजा साँच्चीकै नारायणी आउने हो भने 1 करोड जनताले हाँसी हाँसी छिराउने छन्। हेर्नुहोस्, त्यस कारणले अहिले पनि हामी यिनीहरूले गरेको जस्तो आतङ्कवादी क्रियाकलाप, मान्छे मार्ने, भत्काउने, तोडफोड गर्ने त्यो काम हामीले गरेका छैनौँ। आज हामी आउँदै गर्दा बडा अचम्मको दृश्य देखियो। यो कायर सरकारले राजाको स्वागतमा उर्लिएको जनतालाई विभिन्न आरोप लगाएर निषेधाज्ञा जारी गर्यो, निषेध कर्फ्यू लगायो, लोकतन्त्रमा कर्फ्यू लगायो, जनताको छोरो राष्ट्रपति भएपछि कर्फ्यू लगायो, अनि जनतालाई भन्छ, अनि हामी चाहिँ जनतालाई बोल्न दिने अधिकारले जनतालाई हिँड्न डुल्न सब कुराबाट वञ्चित गर्ने अपराधी गणतन्त्रवादी मतियारहरू, तिमीहरू ऐतिहासिक निरङ्कुशवादी हौ, तिमीहरूलाई जनताले भौतिक कारवाही गर्नुपर्छ अब। र हामी आउने क्रममा हामीले त्यो उपराष्ट्रपति कार्यालयको अगाडिको निषेधित क्षेत्र तोड्यौँ हामीले आज, किनकि जनताको बाटोमा कसैले अवरोध गर्न सक्दैन। अब तिमीहरूका यो सेना प्रहरी भने जनताकै छोरा हो। अब उहाँहरूले पनि बोल्ने समय आउँदैछ। सेना प्रहरी सबै यो राष्ट्र बचाउन श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक र गद्दी आरोहको तयारीमा लाग्नुपर्छ। अब यिनीहरूलाई सलाम हालेर बसेर हुँदैन। अन्तर्राष्ट्रिय जगतमा हाम्रा युवाहरू युरोप गएका छन्, अमेरिका गएका छन्, पढ्न भनेर गएका छन्, तर हाम्रो देशको गणतान्त्रिक मतियार पैसा ल्याउँदै खाने, एमसिसीको नाममा पैसा ल्याउने खाने, युएसआइडीको नाममा पैसा ल्याउने खाने, सङ्घीयता पाल्छु भने पैसा ल्याउने खाने, धर्म बेच्ने पैसा ल्याउने खाने, युवा बेच्ने रेमिटेन्स ल्याउने खाने, यी अपराधी ठगहरूलाई विश्व शक्ति राष्ट्रले ठग भनिदिएपछि हामी नेपालीहरूको शिर निहुरेन, हामीलाई कति हिंसाबोध भएको छ। त्यस कारणले ती करोडौँ युवाहरूको विदेशमा रहेको शिर ठाडो गरेर श्री 5 ज्ञानेन्द्र सरकारलाई यो नारायणीभित्र रहेको श्रीपेच जनताले लगाइदिएर त्यो स्वाभिमान नेपालीहरूको कायम गर्नुपर्छ। हेर्नुहोस्, यो ठगहरू यिनीहरूको हरेक कार्यक्रम बहिष्कार गर्नुहोस्। अब गणतान्त्रिक प्रधानमन्त्रीले हिजो बोलेको सुनियो, उहाँलाई गाली गरेर जनताले। अब गणतन्त्रमा पहिले जानुभयो तपाईँ, आतङ्कवादीसँग मिलेर जनतालाई आँखामा छारो हाल्नुभयो, धर्म बेच्नुभयो, देशलाई खण्डित गर्नुभयो सङ्घीयताको नाउँमा। तपाईँलाई जनताले पूजा गर्छन्, विरोध मात्रै होइन, अब जुत्ताले हान्न थाल्नुपर्छ। त्यस कारणले जनताको शक्ति र तागतको अगाडि कसैको केही पनि लाग्दैन। जनता जागिसकेका छन्। अब यो जनताको जागरण श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेच नपहिरेछ, निरन्तर हुन्छ, आगो हुन्छ, ज्वालामुखी हुन्छ र गणतन्त्रको हामी खरानी सरी यसलाई भस्म खरानी बनाउने छौँ। हेर्नुहोस्, त्यस कारणले हाम्रो आन्दोलन जारी छ। आन्दोलनको विभिन्न तयारीहरू भइरहेछ। विभिन्न सङ्घ सङ्गठनहरूले आफ्नो किसिमले गणतन्त्र विरुद्धको चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ। हामीले गणतन्त्र चाहिँदैन भनेर गरिने हरेक कार्यक्रमलाई सम्पूर्ण राजावादीहरूले छोपेर त्यसलाई ठुलो वृहत बनाइदिनुपर्छ, कसैको विरोध नगरौँ। त्यस कारणले सम्पूर्ण मैले त भने यो देशमा अब हामी राजावादी हो, तैँले केही गर्न सक्छस् भनेर त्यो नगर स्तरको नेता, क्षेत्र स्तरको नेता, केन्द्र स्तरको नेतालाई प्रतिकार टोल टोल गाउँ गाउँबाट जनताले गर्न थाल्नुपर्छ। राष्ट्रिय झन्डा बोक्छु म, तेरो पार्टीको झन्डा बोक्दिनँ, म राजावादी हो भन्नुपर्छ। अब त्यो पनि जनताको एउटा बृहत शक्तिशाली आन्दोलन हुन सक्छ। हेर्नुहोस्, हामीले यिनीहरूले मान्छे मारेर ल्याए जस्तो गणतन्त्र।